नेपाली कांग्रेसका संस्थापन इतर पक्षधर युवा नेता धर्मराज शाहीले पार्टीको आन्तरिक कार्यशैली र नेतृत्वको नैतिकतामाथि प्रश्न उठाउँदै असन्तुष्टि व्यक्त गरे। नेता शाहीले कांग्रेसभित्र लोकतान्त्रिक चरित्र र शुद्धिकरणलाई पाखा लगाएर प्रोजेक्ट गभर्नमेन्टका नाममा राजनीतिक नाटक मञ्चन गरिएको आरोप लगाए। उनले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय हुनुमा कांग्रेसभित्रको यही प्रोजेक्ट गभर्नमेन्ट टोली जिम्मेवार रहेको दावी समेत गरे। नेतृत्वमाथि वैदेशिक हस्तक्षेपको आरोप लगाउँदै शाहीले खुफिया एजेन्सी र बाह्य शक्तिको डिजाइनमा कांग्रेसलाई कमजोर बनाउने खेल भइरहेको बताए। विशेष महाधिवेशनका नाममा पार्टीलाई निश्चित समूहको खल्तीमा हाल्ने प्रयत्न गरिएको तर जनतालाई यसरी भ्रममा सधैँ पार्न सम्भव नरहेको उनको भनाइ छ।
नेपाली राजनीतिको संस्करणको बीजारोपण आफ्नो सचिवालयमा गर्नुभएको कुरा उहाँलाई भन्दा पनि लाज लाग्ने खालको छ। कङ्ग्रेसभित्र पार्टीभित्रको लोकतान्त्रिक चरित्रलाई एकातिर थन्काएर कङ्ग्रेसभित्रको पार्टीको शुद्धिकरणलाई अर्कोतिर मिल्काएर प्रोजेक्ट गभर्मेन्टको नाममा एउटा नाटक मञ्चन गर्नुहुन्थ्यो। त्यो प्रोजेक्ट गभर्मेन्टले आज नेपालमा रासपाको जन्म गराएको कुरा तितो सत्य मात्र होइन। कङ्ग्रेसभित्र मौका नपाएको भए त्यो प्रोजेक्ट गभर्मेन्टवाला टिमले आजको रासपाको नेतृत्व गर्दै थियो। हामी त्यसमा प्रश्न थियौँ।
अर्का युवा नेता भूपेन्द्र जंग शाहीले हालै सम्पन्न विशेष महाधिवेशनलाई फर्जी संज्ञा दिँदै त्यसबाट गठित केन्द्रीय समिति तत्काल खारेज गर्न माग गरे। भ्रिकुटी मण्डपमा मेला हेर्न आएका व्यक्तिहरूलाई सहभागी गराएर महाधिवेशनको नाटक गरिएको आरोप लगाउँदै उनले पार्टी एकताका लागि उक्त समिति विघटन हुनुपर्नेमा जोड दिए। नेता शाहीले पार्टीका विभिन्न भातृ संस्थाहरूमा
अस्ति भर्खरै यो जुन विशेष महाधिवेशनको नाममा एउटा फर्जी महाधिवेशन भ्रिकुटी मण्डपमा मेला हेर्न गएका मान्छेहरू जम्मा गरेर घोषणा गरे जस्तो केही साथीहरू त आउनुभयो होला देशभरिबाट, बाँकी मेला हेर्न जाने मान्छेहरू पनि यिनै हुन् महाधिवेशन भनेर गरिएको फर्जी महाधिवेशनबाट जुन यो केन्द्रीय समिति अहिले जुन गठन भएको छ, पार्टी एकताको लागि सबभन्दा पहिला यो केन्द्रीय समिति विघटन र खारेज हुन जरुरी छ कि छैन साथीहरू? नम्बर 1 चाहिँ सबभन्दा पहिला यो फर्जी महाधिवेशनबाट गरिएको केन्द्रीय समिति खारेजको हामी माग गर्दछौँ।
युवा नेता खगेन्द्र मल्लले पार्टी निर्माणमा योगदान पुर्याएका अग्रज नेताहरूको सम्मान हुनुपर्नेमा जोड दिँदै हालैका केही गतिविधिप्रति असन्तुष्टि व्यक्त गरे। संस्थापन इतर पक्षका नेता मल्लले नेपाली कांग्रेसको वर्तमान अस्तित्व र पहिचान पुराना नेताहरूकै त्याग, बलिदान र पसिनाको जगमा उभिएको बताए। नेता मल्लले अहिलेको प्रभावशाली नेताहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतका युवा पुस्ताले पाएको राजनैतिक प्लेटफर्म अग्रजहरूकै then भएको उल्लेख गरे।
नेपाली काङ्ग्रेसका अहिले पनि व्यक्तिगत रूपमा कमी कमजोरी सबैबाट भएका होलान्। ती कमी कमजोरीको मूल्याङ्कन गर्ने पाटो छुट्टै छ, ती भोलि कमी कमजोरी इतिहासले गर्ला। तर नेपाली काङ्ग्रेस निर्माणका लागि, हालको नेपाली काङ्ग्रेस बनाउनका लागि अहिले पनि जीवित केही सम्मानित नेताहरू हुनुहुन्छ। उहाँहरूको योगदान, उहाँहरूको बलिदानी सामान्य सम्झिनु हुँदैन। उहाँहरूको बलिदान, उहाँहरूको योगदान र पसिनाले सिंचित यो पार्टीको प्लेटफर्म उहाँले नबनाइदिनु भएको भए आज गगन थापा, विश्वप्रकाश लगायतका हामीहरू पनि यो प्लेटफर्ममा हुने थिएनौँ।
युवा नेत्री सृजना मल्लले पार्टी नेतृत्वको कार्यशैलीप्रति आपत्ति जनाउँदै आन्दोलनको चेतावनी दिइन्। संस्थापन इतर पक्षधर नेत्री मल्लले पार्टीभित्र स्वेच्छाचारिता र तानाशाही प्रवृत्ति हाबी हुँदै गएको भन्दै यस्तो शैली नरोकिए युवा, विद्यार्थी र महिलाहरू चुप लागेर नबस्ने चेतावनी दिइन्।
हिजोका दिनमा तपाईले जसरी विरोधका आवाजहरू प्रस्तुत गर्दै तपाईले जानेर गर्नुभयो, नजानेर गर्नुभयो, के का लागि गर्नुभयो त तपाई जान्नुहोस्। अब युवाहरू, अब विद्यार्थीहरू, अब महिलाहरू चुप बस्ने छैनन्। तपाईको अगाडि आएर विभिन्न मागहरूसहित विभिन्न चरणबद्ध रूपमा आन्दोलन गर्नका लागि नेपाली कङ्ग्रेसभित्र एउटा युवा जमात तयार भइसकेको छ र त्यसका लागि तपाई पनि तयार बस्नुहोस्। म भन्न चाहन्छु, आज नेपाली कङ्ग्रेसमाथि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू हाबी भइरहेका छन्। नेपाली कङ्ग्रेस आज यो स्थितिमा पुग्नु भनेको एउटा गगन थापाको हात मात्रै होइन साथीहरू।
सभापति गगन थापालाई लक्षित गर्दै उनले कुनै पनि शक्ति वा धम्कीको सामु नझुकी पार्टीलाई एकजुट बनाउन आग्रह गरिन्। कांग्रेसलाई एकताबद्ध बनाउनु र राष्ट्रको हितमा बोल्नु नेतृत्वको मुख्य धर्म भएको भन्दै उनले कार्यकर्ताको भावनालाई आत्मसात गरेर अगाडि बढ्न सुझाव दिइन्।